भारतमा 180 किशोरीको यौन शोषण, 350 बढी अश्लील भिडियो, आरोपी 19 वर्षीय किशोर। भारत महाराष्ट्रको अमरावती जिल्लामा एक 19 वर्षीय किशोरले 180 भन्दा बढी किशोरीलाई प्रेमको जालमा पारेर यौन शोषण गरेको र उनीहरूको अश्लील भिडियो बनाएको डरलाग्दो तथ्य बाहिर आएको छ। यस घटनामा संलग्न मुख्य अभियुक्त अयान अहमद र उनका सहयोगी उजैर खान इकबाललाई प्रहरीले पक्राउ गरेको छ। सुरुमा यो मामिला 100वटा भिडियो र केही किशोरीहरूसँग मात्रै सम्बन्धित देखिए पनि अनुसन्धानको क्रममा यसको दायरा निकै फराकिलो पाइएको छ। अभियुक्त अयानले स्न्यापच्याट र व्हाट्सएप जस्ता सामाजिक सञ्जाल मार्फत 11 र 12 कक्षामा पढ्ने नाबालिग किशोरीहरूलाई लक्षित गर्ने गरेको पाइएको छ। ट्युसन क्लास जाने किशोरीलाई प्रलोभनमा पारी उनीहरूलाई मुम्बई र पुणे जस्ता सहरहरूमा लगेर इच्छा विपरीत अश्लील भिडियो खिच्ने गरिएको भारतीय सञ्चार माध्यमले प्रहरीलाई उद्धृत गर्दै लेखेका छन्। आरोप अनुसार यी भिडियो देखाएर किशोरीलाई ब्ल्याकमेल गर्ने र उनीहरूलाई वेश्यावृत्तिमा धकेल्ने प्रयास समेत गरिएको थियो। अयानको मोबाइलबाट 350 भन्दा बढी अश्लील क्लिपहरू फेला परेको र कतिपय भिडियो पोर्न साइटहरूसँग मिलेको उल्लेख गरिएको छ। राज्यसभा सदस्य अनिल बोन्डेको उजुरीपछि प्रहरीले अप्रेल 19मा अयानलाई हिरासतमा लिएको थियो। हाल अभियुक्तहरूलाई अप्रेल 21 सम्मका लागि न्यायिक हिरासतमा पठाइएको छ। प्रहरीले अभियुक्त विरुद्ध भारतीय न्याय संहिताको धारा 294, यौन अपराधबाट बालबालिकाको संरक्षण ऐनको धारा 8 र 12 तथा IT ऐन अन्तर्गत मुद्दा दर्ता गरेको छ। प्रहरीले यस घटनाको छानबिनका लागि महिला प्रहरी अधिकारीहरूको विशेष टोली गठन गरेको छ। हालसम्म 8 जना पीडित किशोरीहरूको पहिचान भइसकेको छ। साइबर टोलीले इन्टरनेटमा भाइरल भएका भिडियोहरू हटाउने प्रयास गरिरहेको छ। सांसद अनिल बोन्डेले यसलाई एउटा ठूलो गिरोहको काम भन्दै विशेष अनुसन्धान टोली गठन गर्न माग गरेका छन्। उनले पीडित किशोरी र उनीहरूका परिवारलाई ज्यान मार्ने धम्की दिएकाले उनीहरू डराएको बताएका छन्। यसैबीच अभियुक्त अयानको केही राजनीतिक तस्बिरहरू सार्वजनिक भएपछि यसले राजनीतिक मोड समेत लिएको छ। अर्कोतर्फ एक काङ्ग्रेस नेताले पीडित किशोरीहरूको समझदारीमाथि नै प्रश्न उठाउँदै टिप्पणी गरेपछि विवाद उत्पन्न भएको छ। प्रहरीले पीडितहरूलाई निर्धक्क भएर उजुरी दर्ता गर्न र पहिचान पूर्ण रूपमा गोप्य राखिने आश्वासन दिएको छ।